9 का वडा अध्यक्ष रत्नबहादुर कटवालज्यूलाई प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का अध्यक्ष श्रीप्रसाद सुब्बाज्यूलाई पनि प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, हजुर सर।
वडा नम्बर 11 का वडा अध्यक्ष बाबुलाल लामाज्यूलाई पनि म प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ए मेरो त्यो वर्ल्ड लिगको एक्सपायर हुन आँटेछ कि त्यो पछि म गरिहाल्छु।
त्यस्तै वडा नम्बर 12 का वडा अध्यक्ष टङ्कबहादुर राईज्यूलाई पनि पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूलाई देखिरहेको छुइनँ, वडा सदस्यज्यूलाई आएर लिइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। चुन्नु थापा वडा सदस्यज्यू हुनुहुन्छ, उहाँलाई लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो भएर चाहिँ अनि चुप लागेको।
वडा नम्बर 13 का वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेज्यूलाई म पूर्ण खोप सुनिश्चित भएको वडाको प्रमाणपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हजुरको अफिस दुर्गा चोक होइन?
मैले यस समारोहमा भन्नै पर्छ, वडा नम्बर 13 सबैभन्दा पहिले पूर्ण खोप सुनिश्चित भएको वडा घोषणा गर्न सफल वडा पनि हो।
मेरो 13 नम्बर।
उहाँलाई कृपया एकताली ताली बजाइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो पूर्ण खोप हाम्रो बालमैत्री नगरसँग पनि सम्बन्धित छ। बालमैत्रीका सूचकहरूमध्ये 8वटा सूचकहरू हाम्रा स्वास्थ्यसँग सम्बन्धित छन्। सबैभन्दा पहिले बालमैत्री वडा घोषणा गर्न सफल पनि 13 नम्बर वार्ड नै हो। उहाँलाई ब्यासमै मैले अघि बोलाइसकेको थिएँ, अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 14 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। र वडा नम्बर 14 पनि हाम्रो धरानको दोस्रो पूर्ण खोप सुनिश्चित गर्ने वडा हो र दोस्रो बालमैत्री वडा हो। यहाँहरूले ताली बजाएर उहाँलाई पनि हौसला प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले भन्नै पर्छ, हाम्रो धरानको पर्यटकीय वडा पनि हो यो। हामीले हाम्रो विजयपुरलाई पर्यटकीय क्षेत्र भन्ने गरेका छौँ। त्यस्तै गरेर वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार इबारमज्यूलाई पूर्ण खोप सुनिश्चित भएको वडाको प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्ण खोप सुनिश्चित भएको छ कि छैन भनेर 20वटै वडाहरूलाई चेक जाँच गर्ने पनि हुनुहुन्छ उहाँ। हामीले पूर्ण खोपको डाक्टर भन्दा पनि हुन्छ उहाँलाई। फेरि पनि ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले साँच्चै उहाँको नेतृत्वको टोली अनि हाम्रो पत्रकार महासङ्घको उपसभापतिज्यू पनि हुनुहुन्थ्यो, महिला सञ्जालको अध्यक्षज्यू सविताजी पनि हुनुहुन्थ्यो, लगायतको टोलीले घर घरमा गएर चेक गरेर पूर्ण खोप छ भनिसकेपछि, पूर्ण खोप भएको छ भनेपछि हामीले पूर्ण खोप सुनिश्चित भएको वडा घोषणा गरेका छौँ। त्यस्तै वडा नम्बर 16 का वडा अध्यक्ष दिम कुमार गिरीज्यूलाई पनि म पूर्ण खोप सुनिश्चितताका प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। मैले अध्यक्षज्यूलाई देखिरहेको छुइनँ, सदस्यज्यू कोही आएर लिइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 16 वडा सचिवज्यूले लिइदिए पनि हुन्छ। वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई पनि म पूर्ण खोप सुनिश्चित भएको वडाको प्रमाणपत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सायद मैले अघि त देखेको थिएँ, वडा सदस्यज्यूहरू कसैले आएर लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। वडा सदस्यज्यूहरू पनि नभए वडा सचिवज्यूलाई लिइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि देखिनु भएको छैन। वडा नम्बर 18 का वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। अथवा कोही वडा सदस्यज्यूहरूले लिइदिए पनि हुन्छ। वडा नम्बर 19 का वडा अध्यक्ष पूर्णबहादुर लिम्बूज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 20 का वडा